This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुहोस्। सङ्गीत फगत मनोरञ्जनको साधन मात्रै होइन, यसले राष्ट्रको गरिमा कति बलियो छ भनेर पनि सजिलै दर्शाउने गर्दछ। तसर्थ पनि कुनै पनि समाजमा अथवा त्यो राष्ट्रमा त्यो गीतको त्यो राष्ट्रको सङ्गीतले अथवा कुनै पनि सङ्गीतले ठुलो महत्त्व राखेको हुन्छ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाई हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ। आज एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि नेपाली गीत सङ्गीतमा निरन्तर योगदान दिइराख्नु भएको छ। निकै लोकप्रिय गीतहरू दिएर तपाईँ हाम्रो मन मस्तिष्कमा बस्नु भएको तपाईँको प्रिय गायकलाई लिएर हामी उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा को हुनुहुन्छ भनेर ठ्याक्कै भन्न मन लागेन, यहाँहरूलाई अलिकति भए पनि कौतूहलता बढिराखोस् भन्ने लाग्यो। तसर्थ पनि त्योभन्दा पहिला म सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि हाम्रो गेस्टसँग हामी उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, आज हामीसँग लोकप्रिय गायक शिव परियार हुनुहुन्छ। नमस्ते, तपाईँलाई चिया गफमा स्वागत छ।
नमस्कार नमस्कार। सम्पूर्ण प्राइम टेलिभिजन हेरेर बस्नुहुने मेरा आदरणीय दर्शक श्रोताहरूलाई हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी जिन्दगी जस्तै चल्दैछ आजको दिनसम्म।
जिन्दगी जस्तै चलिराखेको छ।
हजुर हजुर।
खुसी नै हुनुहुन्छ होइन?
दुखी छु भन्नलाई आजको दिनसम्म खासै केही छैन।
त्यस्तो खासै केही कारण छैन।
अब यो कार्यक्रम पछाडि अथवा भोलि अब केही भयो भने दुखी हुने त्यो चाहिँ थाहा छैन, किन हामी भविष्य जान्दैनौँ, आशा मात्रै राख्ने हो।
हजुर हजुर हजुर। तर अहिले जे छ त्यसमा खुसी हुन चाहिँ सिक्नुपर्छ होइन? तपाईँले पनि त्यही गरिराख्नु भएको छ होला।
हजुर,
हामी चिया गफमा छौँ, चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउँला।
एकदम धन्यवाद हजुर।
हाम्रो चिया कस्तो लाग्छ?
म चाहिँ अलिक चिसो खान्छु, यो अलिक सेला होस् है।
ए हुन्छ, म पनि चिसो नै पिउँछु। वाह, कस्तो एकछिनपछि खाउँला त्यसो भए, तर खाना चाहिँ नबिर्सनु होला।
स्योर स्योर स्योर।
कति बजे उठ्नुहुन्छ? अब तपाईँ शिव परियार भन्ने बित्तिकै मलाई लाग्छ कमै मात्रै हुनुहुन्छ होला तपाईँलाई नचिन्ने होइन?
हजुर,
धेरैले चिन्नुहुन्छ, धेरैको मन मस्तिष्कमा बस्नुभएको प्रिय गायक आज हामीसँग हुनुहुन्छ। सो अलिकति चासो पनि हुनसक्छ व्यक्तिगत लाइफ पनि कसरी अगाडि बढेको छ भनेर। कति बजे उठ्नुहुन्छ?
सामान्यतया मेरो मोबाइलमा अलार्म चाहिँ 4 बजीको छ, तर कहिलेकाहीँ अब हाम्रो रेकर्डिङको कामहरू चाहिँ अलि हजुरको राति लेट नाइटसम्म पनि हुन्छ। अनि शरीरको लागि पनि र आवाज स्वरको लागि पनि निन्द्रा अत्यन्त महत्त्वपूर्ण कुरा हो, पानी अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो कारणले निन्द्रा पुर्याएर उठ्नुपर्छ भन्ने सन्दर्भमा कहिलेकाहीँ अब 5 पनि बज्छ, कहिलेकाहीँ 6 पनि बज्छ, कहिलेकाहीँ 8 पनि बज्छ, शनिबारको दिन त 10 बज्छ होइन।
त्यो चाहिँ के गुड फ्राइडेले गर्दा हो?
भोलि उठ्ने कुरा चाहिँ आजको रातले तय गर्छ क्या मेरो चाहिँ प्राय। म कतिको थाकेको छु
ए ओके। अघिल्लो दिन तपाईँको दिनचर्या कसरी बितेको हुन्छ त्यसले चाहिँ अर्थ राख्छ।
हजुर, त्यो अनुसार हुन्छ।
अब अलिकति धेरै काम गर्यो भने अलिक धेरै बेर रेस्ट गर्नु पर्यो होइन, त्यो भएर पनि।
हजुर हजुर हजुर
सो कतिको सेड्युल बनाउनुहुन्छ बाहिर निस्किनको लागि? बिहान उठेर चाहिँ म यस्तो गर्छु, आजको दिनभरि यहाँ जान्छु त्यहाँ जान्छु भनेर त्यो एक किसिमको सेड्युल बनाउनुहुन्छ नि कतिपयले, तपाईँकोमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर हजुर। म अब लेखेर चाहिँ बनाउँदिनँ, तर माइन्डमा चाहिँ सेट हुन्छ। आज मैले अब यति बेलासम्म यो काम गर्ने घरमा र यस पछाडि निस्केर यो स्टुडियोमा जाने अथवा यो सर्जकलाई भेट्ने, यो स्रष्टालाई भेट्ने अथवा यो सञ्चार माध्यममा जाने, यो साथीले मलाई बोलाउनु भएको छ यति बेला टाइम दिने, यो सम्पूर्ण कुराहरू चाहिँ म अलिक म्यानेज गर्न मन लाग्छ कि कुराहरू चाहिँ वेल म्यानेज्ड वेमा चाहिँ कामहरू गर्न मन लाग्छ कि।
हजुर। अब तपाईँ त मैले सुनेअनुसार तपाईँ एकदम धेरै रियाज गर्नुहुन्छ भन्ने सुनेकी छु होइन?
हजुर
रियाज गर्नको लागि थाहा पाए अनुसार चाहिँ बिहानको समय पनि अलिकति उचित भन्ने गरिन्छ।
हजुर हजुर।
सो बिहानमै गर्ने गर्नुहुन्छ कि तपाईँको रियाज टाइम भनेर त्यसरी पर्टिकुलर छुट्याउनु भएको छ कि छैन?
यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने स्टार्टिङ फेजमा 2056 सालतिर चाहिँ कस्तो थियो भने म स्वभावले अलिकति एकोहोरो स्वभावको पनि छु, अलिकति थोरै त्यसलाई जिद्दी पनि भन्छन् क्यारे होइन। अनि त्यति बेला चाहिँ भर्खर भर्खर पढ्दै गर्दाखेरि चाहिँ कस्तो खालको माहौल चाहिन्थ्यो भने एकदम शान्त माहौल। अब कोठामा 4-5 जना मान्छे बसे पनि मैले रियाज गर्न सुरु गरेपछि, अथवा रियाज भन्नुभयो उर्दू वर्ड हो, प्र्याक्टिस भनौँ होइन, भोकलको अभ्यास गर्न थालेपछि कोही बोलिदिनु नहुने, झनङ्ग रिसाउने, मतलब मलाई चाहिँ पिस चाहिन्थ्यो क्या। तिमीहरूको बोलीले, तिमीहरूको आवाजले मेरो प्र्याक्टिसमा चाहिँ डिस्टर्ब हुन्छ, नबोलिदेऊ भन्थेँ कि म। अब त्यो नयाँ नयाँ जोगीले धेरै खरानी धर्छ नि त होइन, म पनि त्यस्तै थिएँ सुरुमा।
हजुर,
अनि पछि बिस्तारै तपाईँको अब सधैँभरि त माहौल त्यस्तो हुँदैन नि त।
हुँदैन हो, सम्भव पनि हुँदैन फेरि कति हदसम्म।
अब पहिला अब त्यस्तो अवस्था साथीभाइसँग बस्दा त्यस्तो भयो, पछि आफ्नो अब मामाहरूसँग बस्न थालेँ, त्यहाँ पनि त्यस्तै खालको अवस्थाहरू आयो। जब आफू एक्लै बस्न थालेँ, एक्लै बस्न थालिसकेपछि त भात पनि आफै पकाउनु पर्यो, भाँडा पनि आफै माझ्नु पर्यो, लुगा पनि आफै धुनु पर्यो। अब त्यहाँ कसले सबै कुरा म्यानेज गरिदिएर मलाई चाहिँ प्र्याक्टिस गर्ने एकदम शान्त वातावरणमा कसले टाइम देला।
हजुर
अनि यतातिर सुरपेटीका रागिनी बजिरहेछ, सारेगामा दिइरहेछ, भाँडा पनि माझिरहेछ होइन, यतातिर सिट्ठी पनि हालिरहेछ कुकरले।
हजुर
मतलब प्र्याक्टिसलाई चाहिँ मैले दैनिकी बनाएँ कि होइन।
हो।
अनि तपाईँले भने जस्तो अब धेरै घन्टा धेरै समय प्र्याक्टिस गरेर कुनै चिज राम्रो हुने पनि होइन। के चाहिँ रहेछ भनेदेखि एउटा निश्चित समय गर्नुहोस्, एकदमै एकाग्र भएर गर्नुहोस्, फोकस भएर गर्नुहोस्, दत्तचित्त भएर बस्नुहोस्, गर्नुहोस्। यहाँ मुटुमा पनि त्यही चिज हुनु पर्यो, यहाँ पनि त्यही, आत्मामा पनि त्यही चिज हुनु पर्यो, दिमागमा पनि त्यही चिज हुनु पर्यो। र त्यो चिजलाई जसरी एउटा पानीले एउटा ढुङ्गालाई हानेर जसरी मतलब हामीले कयौँ प्रहारबाट पनि फुटाउन नसक्ने चट्टानमा एउटा पानीले आफ्नो एउटा आकार निकाल्छ नि, त्यही नै शैलीले यदि कोही मान्छेले एउटा नियमित टाइम, एउटा मिनिमम टाइम अथवा म्याक्सिमम टाइम, धेरै टाइम होइन कि गऱ्यो भने चाहिँ त्यो चाहिँ सफल हुने रहेछ भन्ने चाहिँ अहिले मैले बुझेँ।
हजुर
र त्यति बेला चाहिँ अब मुडेबल हुन्छ नि, अब केही नजान्दाखेरि चाहिँ घन्टौँ दिनभरि नै पनि गरिदिने होइन, ब्यालेन्स डाइट खाने कुराहरू पनि थाहा छैन, लापरवाही प्रकारको प्र्याक्टिस गरिदिने।
हजुर
त्यतिखेर अब फोक्सो बिग्रिया भयो, बिग्रिया बिग्रै हुन्थ्यो।
हो।
कति साथीभाइहरूलाई टिबी पनि भयो धेरै रियाज गर्दाखेरि। अनि खाने राम्रो चिज हुँदैन, लगातार प्र्याक्टिस गराएछ, हार्डवर्क धेरै भयो, फोक्सोको काम धेरै भयो। त्यो भएर त्यतिखेर अत्यन्त अवैज्ञानिक ढङ्गले जानी नजानी खालि गर्नुपर्छ मात्रै भनेर गरिएको रहेछ।
हजुर हजुर।
अनि
अहिले सम्झिँदा चाहिँ कतिको हाँसो लाग्छ अथवा कस्तो महसुस गर्नुहुन्छ त्यो टाइममा?
होइन, हाँसो त लाग्दैन, अब लाइक हुन्छ नि, अब त्यो गरेरै त जानियो नि होइन।
हो, त्यो भोगाइले नै आज शिव परियार बनाएको हो।
एकैचोटि मान्छे कहाँ परिपक्व बन्छ र होइन, गर्दै गएपछि त्यसलाई त्योसँग साक्षात्कार हुँदै गएपछि त्यो भित्रको तात्विक कुराहरू जान्दै गएपछि चाहिँ अहिले चाहिँ मलाई अब म त्यो बेलामा लगभग धेरै घन्टा मैले साधना गर्ने र अहिले नर्मली 3-4 our साधना गर्ने उस्तै उस्तै नै हुन्छ क्या, उस्तै उस्तै।
हो। उस्तै उस्तै नै छ होइन। ठिक छ, तपाईँको लागि एउटा भिडियो तयार पारे, एउटा क्लिप्स तयार पारेका छु, यो क्लिप्स राख्छु, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँला। कृपया यो क्लिप्स राखिदिनु होला यति बेला।
प्लिज।
अलराइट, तपाईँले भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, यो कृपा अनप्लगको भिडियो हो। यो चाहिँ हामीले लाइभ रेकर्डिङ गरेको थियौँ विथ ब्यान्ड। अनि यो गीत मलाई व्यक्तिगत रूपमा एकदमै धेरै मनपर्छ। यसका स्रष्टा भूपेन्द्र खड्का दाई हुनुहुन्छ, प्रिय दाई, कम्पोजर प्रिय दाई सुगम पोखरेल दाई हुनुहुन्छ। र एउटा राम्रो गायक सङ्गीतकारले एउटा राम्रो गायक सङ्गीतकारलाई यो गायन यो मान्छेले निभाउन सक्छ भनेर विश्वास गरेर, एउटा साङ्गीतिक विश्वास गरेर दिएको एउटा उपहार स्वरूप मान्छु म यो गीतलाई। र अहिले त नेपालमा एकदमै धेरै दिग्गज कलाकारहरू आउनुभयो हाई पिचमा, हाई रेन्जमा गाउने।
हो,
तर यो गीत जति बेला मैले गाएँ, जति बेला यो गीत रेकर्डिङ भयो, त्यो बेलामा चाहिँ एउटा रेन्ज तोडेर गाइने परम्परा थिएन गीतलाई।
हजुर।
र यो गीत चाहिँ मैले त्यो रेन्ज तोडेर गाउने परम्पराको सुरुवातै त नभनौँ, हाई पिच त हाई पिचमै गाउँथेँ, तर यत्तिको पिचमा चाहिँ, यत्तिको नोट हाई रेन्जमा चाहिँ मैले पर्फर्म गरेको थिइनँ। सम्भवतः मेरो करियरमा हाई पिच सिङ्गिङको फर्स्ट गाना नै यही हो।
यही नै हो होइन?
हजुर
अब तपाईँ धेरै मिठो गाउनुहुन्छ, यहाँले गाउनुभएका मलाई धेरै गीतहरू अत्यन्तै मिठो पनि लाग्छन्। मलाई खुसी लागेको छ यहाँसँग चिया गफ गर्न पाएको छ।
हजुर, धन्यवाद।
अब चाहिँ चिया पनि सेलाइसक्यो होला, अलिकति त्यो यसको चियाको स्वाद पनि लिइराखौँ होला होइन?
स्योर स्योर।
जस्तो तपाईँले अलिकति मेन्सन पनि गर्नुभयो, एउटा राम्रो कलाकारले अर्को राम्रो व्यक्तिलाई, राम्रो गाउन सक्ने व्यक्तिलाई रेस्पेक्ट गरेर अथवा उसले अझै राम्रो गाउँछ होला भनेर मलाई दिएको एउटा उपहार भन्दाखेरि चाहिँ सो एकले अर्काको अस्तित्वलाई स्वीकार्ने परम्परा पनि रहेछ तपाईँहरूको जेनेरेसनमा होइन?
हजुर हजुर। होइन, यो त अब नस्वीकार्ने, नगर्ने, लापरवाही गर्ने भनेर राजनीतिमा मात्रै छ, अरू त हामी त
कता कता गीत सङ्गीतमा पनि सुनिन्छ नि कहिलेकाहीँ।
होइन। गीत सङ्गीतमा पनि अब झन्डा नबोकेका, विधान दर्ता नगराएका राजनीतिबाजहरू हुनुहुन्छ, उहाँहरूसँग हामीलाई कुनै पनि लेनादेना छैन।
हजुर।
हामी विशुद्ध कलाकार हौँ, जहिले पनि कलाकारिता गर्छौँ। अब कसले के गर्छ भन्नेसँग हामीलाई कुनै सरोकार हुँदैन।
हजुर हो।
अब जसरी राजनीतिक दलले आफ्ना कार्यकर्ता भेला गरेर नेतालाई गाली गर्ने, विभिन्न किसिमका नराम्रा शब्द बाणहरू प्रयोग गर्ने, अस्तित्वमाथि नै प्रहार गर्ने खालको हाम्रो विगतमा यो एक डेढ वर्षमा देखियो।
हजुर।
अब सायद झन्डा पनि हुन्थ्यो, अब कार्यकर्ता पनि हुन्थे, अनि विधान पनि दर्ता गरेर अब सङ्गीतमा फलानु सङ्गीतवाद, चिलानो सङ्गीतवाद भनेर त्यसरी सङ्गीतलाई अगाडि बढाइने अवस्था हुन्थ्यो भने सायद अस्तित्व स्वीकार नगर्ने हुन्थ्यो होला। अब भित्रभित्र कोठा कोठामा दुलो दुलोमा त अब कसले कसलाई के भन्छ त्योसँग सरोकार भएन।
हजुर।
तर मेरो भोगाइमा चाहिँ म आजको दिनसम्म एउटा विशुद्ध कलाकार भएर नेपाली सङ्गीतमा लागिरहेको छु। अभियसली एउटा मान्छे अगाडि बढेपछि खुट्टा तान्ने प्रक्रिया त संसारमा जहाँ पनि हुन्छ, नेपालमा मात्रै होइन।
हो।
त्यो भएको भएर हामीले चाहिँ पछाडि हेर्ने भन्दा पनि अगाडि हेरेर आफ्नो कर्ममा विश्वास गर्ने, आफूलाई बाटो छेक्ने, आफूलाई तगारो लाउने, आफूलाई खाल्टो खनेर त्यसमा चाहिँ पुर्न खोज्ने तत्त्वहरूलाई चाहिँ अब आफूले पनि डिफेन्स गर्नु पर्यो, डिप्लोमेटिक डिफेन्स गरेर मैले चाहिँ आजको दिनसम्म त्यो डिप्लोमेटिक डिफेन्सबाट आफूलाई अगाडि बढाइरहेको छु।
फेरि अरूले जे सोचे पनि आफूले आफ्नो तर्फबाट सकारात्मक सोच्यो भने सायद राम्रै पनि हुन्छ होला।
हजुर,
नेगेटिभ कमेन्टहरू, नेगेटिभ खालको बिहेभहरू त समाजमा देख्न भोग्न पाइ नै राखिन्छ।
हरेक सफल मान्छेको जीवनमा हुन्छ कि अगाडि बढ्दै गर्दाखेरि विभिन्न किसिमका नकारात्मक तत्त्वहरूलाई फेस गर्नुपर्छ, अथवा आफ्नै अगाडिका राम्रा मान्छेहरूले पनि कहिलेकाहीँ बुझाइ त्यो मान्छेलाई, त्यो व्यक्तिलाई बुझिदिने शैली फरक हुनसक्छ, त्यसले पनि नकारात्मकता खडा गर्न सक्छ। मेरो एउटै ध्येय के छ भनेदेखि के भयो, के के छन्, कस्ता कस्ता हुन्छन् भन्ने भन्दा नि हामी एउटा एकदम सिद्धतले कुनै काममा लागेका छौँ भनेदेखि र त्यो साइडमा आउने तत्त्वलाई पनि हामी नकारात्मक नमानौँ न, उनीहरूले रोक्ने छेक्ने प्रयास गरे होला अथवा कति ठाउँमा राम्रो र नराम्रो माया गर्ने मान्छेहरू पनि भेटियो होला, तर त्यो दुइटै कुराले चाहिँ मान्छेलाई बलियो बनाउन, स्ट्रङ बनाउनलाई, will power बढाउनलाई होइन, मान्छेलाई झन् परिपक्व बनाउनलाई चाहिँ मद्दत गर्छ।
हजुर।
त्यो भनेको त्यो आगो हो कि अग्नि तत्त्व हो कि आगोमा गालिएपछि मात्रै एउटा तपाईँको के भन्छ सुन राम्रो हुन्छ भन्ने एउटा छ नि।
हजुर। हजुर। हो हो।
अब त्यो चिसो त चिसो मान्छे त राम्रो हुन्न नि त, त्यो कारणले गर्दा चाहिँ।
हो, ठिक छ। यहाँसँगको कुराकानी धेरै बाँकी नै छ, तर यति बेला हामी चिया गफमा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो ब्रेक पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग लोकप्रिय गायक शिव परियार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अब यहाँको अस्ति मात्रै 2-3 दिन मात्रै भयो क्यारे होइन, फ्राइडे रिलिज भएको छ,
मोस्ट प्रोभाब्ली अब 48 घन्टा भयो।
48 घन्टा भयो होइन रिलिज भएको, जति बिर्स्यो तिम्रो याद। र यहाँको लागि निकै स्पेसल गीत पनि हो यो।
हजुर
मैले थाहा पाए अनुसार चाहिँ तपाईँको पहिलो रेडियो नेपालमा आधुनिक गीततर्फबाट प्रथम भएको थियो र तपाईँले पहिलोचोटि रेकर्ड पनि गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
औपचारिक रूपमा मलाई लाग्छ पहिलोचोटि तपाईँ गायक हुनुभएको गीत हो।
हजुर हजुर हजुर
तपाईँलाई बधाई छ, भिडियो बनेर अहिले भर्खर मात्र दर्शकहरूमाझ आएको छ होइन। त्यो बेलामा तपाईँले गाउनुभएको गीत, यो गीतको एउटा छुट्टै इतिहास छ। अब यहाँबाटै सुरु गरौँ न, के कस्तो खालको रेस्पोन्सहरू तपाईँले पाइराख्नु भएको छ?
हजुर। अब प्रोग्रामको सेटमा यतिखेर तपाईँ एउटा सञ्चारकर्मीको हैसियतले मलाई क्वेसन गरिरहनु भएको छ, तर अब एकछिन त्यो कुरा बिर्स्यौँ न, चिया खाँदैछौँ होइन।
हजुर हजुर
तपाईँ हामी सम्मिलित भिडियो प्रकाशन भएको लगभग 36 घन्टा भयो, 48 पनि पुगेको छैन, 2 बजे पुग्छ होइन।
हजुर भयो, पुग्छ।
यो गीत चाहिँ नेपालमा तपाईँको एउटा जेनेरेसन, जतिखेर हामी टिनेजर्स थियौँ, 17-18 वर्षको थियौँ, त्यो समयमा लगभग 2056 सालतिर गजलको सैद्धान्तिक पक्षका विषयमा एउटा बहस चलिरहँदा, एउटा जनचेतनात्मक कुराहरूको त्यो अभियान चलिरहँदाखेरि, जस्तो त्योभन्दा अगाडि चाहिँ कस्तो खालको माहौल रहेछ भने अलिकति धीमा धीमा बिटको, स्लो स्लो बिटको गीतहरू चाहिँ गजल भन्ने, अलि फास्ट फास्ट खालको गीतहरूलाई चाहिँ गीत भन्ने चलन रहेछ, चाहे हिन्दी होस् चाहे नेपाली होस्।
हजुर।
र धेरै सञ्चार माध्यममा पनि होस्ट, जो सञ्चार माध्यमका होस्ट हुनुहुन्छ उहाँहरूले पनि गजललाई त्यस्तै त्यस्तै खालको शैलीको गीतलाई गजल भनेर बजाउनु हुँदो रहेछ राति प्रोग्राममा, अनि अलिक फास्ट फास्ट गीतहरू चाहिँ अरू प्रोग्राममा बज्ने रहेछ। तर गजल भनेको त वास्तवमा त्यो होइन रहेछ। गजल भनेको जसरी कविता हुन्छ, जसरी गीत हुन्छ, जसरी मुक्तक हुन्छ, जसरी उपन्यास हुन्छ, जसरी काव्य हुन्छ, त्यसै गरी गजल पनि साहित्यको एउटा आयातित तर काव्यिक विधा रहेछ। त्यसको त्यो गजल पढ्नको लागि चाहिँ त्यसको विभिन्न सैद्धान्तिक अध्ययन गर्नुपर्ने रहेछ। अनि त्यो सैद्धान्तिक अध्ययन अनुसार जसरी ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2AB plus B square हुन्छ नि, A square plus 3AB पनि हुनु भएन, ए स्क्वायर प्लस एबी पनि हुनु भएन, 2AB पनि चाहिए।
हजुर।
जस्तै कुनै पनि मान्छेले, कुनै पनि स्रष्टाले, कुनै पनि साहित्यकारले, कुनै पनि कलाकारले आफूभित्र भएको भावना न्यूनतम शास्त्रले माग गरे बमोजिम, शास्त्रले रिक्वायर गरे बमोजिमको फ्रेममा कसैले शब्द लेख्छ भने त्यो चाहिँ गजल हुन्छ। त्यो शब्दलाई चाहिँ गजल भनिँदो रहेछ भन्ने कुरा मैले त्यो अवेरनेसको समयमा थाहा पाएँ। अब तपाईँले त्यो शब्दलाई भित्तामा टाँस्नु भयो भने पनि तपाईँले के टाँस्नु भयो त? गजल टाँस्नु भयो।
हो।
बुकमा छाप्नु भयो भने पनि त्यो के भयो त? गीत सङ्ग्रह भएन, गीति सङ्ग्रह भएन, त्यो गजल सङ्ग्रह भयो। अब सङ्गीतमा लाने क्रममा चाहिँ कस्तो प्रभाव परेको रहेछ भने, जस्तो हामीलाई त पाकिस्तानी र इन्डियाको सङ्गीतको प्रभाव थियो। अब पाकिस्तानमा पनि र इन्डियामा पनि तपाईँको यो घरानिया सङ्गीतहरू चाहिँ बिस्तारै घरानाबाट बाहिर निस्किँदै गरेको, जस्तो क्लासिकल म्युजिकको बेसबाट ठुमरी, ठुमरी हुँदै बिस्तारै लाइट म्युजिकमा निस्किँदै गरेको अवस्थामा गजल चाहिँ विकसित भएको रहेछ।
हजुर।
त्यतिखेर तबला बजाएर गाउने, हार्मोनियम फिटेर गाउने, विभिन्न लहरामा स्वर लहरीमा गाउने, त्यसलाई चाहिँ विभिन्न प्रस्तारहरू गर्ने स्वरको। अनि त्यही चिजको प्रभाव चाहिँ नेपालमा आइसकेपछि के भयो त नेपाली हाम्रो आम जनसमुदायहरूलाई, दर्शक श्रोताहरूलाई, उहाँहरूले गजलको सैद्धान्तिक पक्ष अध्ययन गर्नु भएन, खालि हो गरेर गाएको चाहिँ गजल हुने रहेछ भन्ने उहाँहरूको दिमागमा भयो र उहाँहरूले त्यस्तो चिज मात्रै गजल हो भन्ने बुझ्नुभयो। तर त्यो गलत बुझाइलाई चाहिँ त्यो 56 सालतिरको जेनेरेसनले चाहिँ, गजलको सम्बद्ध जेनेरेसनले चाहिँ त्यसलाई चाहिँ अवेर गराउने, धेरै गजल गायकहरूलाई पनि तपाईँले गाएको गजल यो गजल होइन है, यो गीत हो भनेर अवेर गराउने प्रक्रिया सुरुवात भयो। र नेपालमा अब कसै सङ्गीतकारभित्र लोकसङ्गीतको क्षमता होला, कसैभित्र पप सङ्गीतको क्षमता होला, कसैभित्र आधुनिक सङ्गीतको क्षमता होला, आफूभित्र भएको साङ्गीतिक ज्ञान र ऊर्जा अनुसारको जसले पनि त्यो गजललाई चाहिँ आफ्नो ढाँचामा सङ्गीत गरेर प्रस्तुत गर्न पाउने भयो र त्यो चाहिँ गजल नै हुने भयो।
हजुर।
र यस क्रममा चाहिँ मेरा मित्र सुरेश वाग्लेजी, हामी अब ब्याजमा त एक वर्ष स्कुलमा सिनियर जुनियर हो, मभन्दा एक ब्याज सिनियर हुनुहुन्छ र उहाँ चाहिँ यो सैद्धान्तिक पक्षमा चाहिँ गजलको अवेरनेसको काममा जुट्नु भएको थियो र म पनि क्लासिकल म्युजिकको चाहिँ लगभग तेस्रो वर्षमा अध्ययन गर्दै थिएँ।
हजुर।
र उहाँहरूको सोच र हाम्रो सोच चाहिँ हामी गाउँमा धेरै सँगै भएर पनि कहिले पनि हाम्रो यो प्रकारको संवाद भएन। तर जब हामी काठमाडौँ आयौँ, त्यो एउटा विषयले हामीलाई चाहिँ एक ठाउँमा भेट गरायो। भेट गराइसके पछाडि हामी अत्यन्त उत्साहित भएर काम गऱ्यौँ। हाम्रो जीवनको एकदमै एउटा किशोर अवस्थामा भर्खर भर्खर प्रवेश गरेको एउटा उमेर समय थियो र त्यो बेलामा जति बिर्स्यो तिम्रो याद भन्ने गजल, म पनि अब क्लासिकल पर्फर्मर थिएँ अनि एकैचोटि एकदमै प्लेब्याक शैलीको गीतहरू गाउन सक्दिनँ थिएँ, एकदमै फास्ट बिटको गीतहरू गाउन सक्दिनँ थिएँ, एक प्रकारको त्यो धीमा शैलीको गीतहरू गाउने बानी थियो भनौँ न।
हजुर। हजुर।
अनि त्यो भए पछाडि मैले त्यो गजललाई कम्पोज गरेँ। कम्पोज असाध्यै धेरै मन पराइयो।
मन पराइसके पछाडि अब रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा जाउँ न त यसलाई लिएर भन्ने एउटा सल्लाह भयो। सल्लाह भइसके पछाडि अनि हामी रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा लिएर गयौँ। लिएर गइसकेपछि अब कहिले अनुमानै नगरेको, मतलब त्यो सामान्य जिज्ञासा अथवा अनुमान एउटा हुन्छ नि, यस्तो होला भन्ने अपेक्षै नगरेको उपलब्धि भयो। 2059 साल चैत्र 20 गते रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक सङ्गीत प्रतियोगितामा सुरेश वाग्लेजीको यही जति बिर्स्यो तिम्रो याद बोलको गजल गाएर म स्वरतर्फ प्रथम हुन सफल भएँ, होइन?
ठिक छ, यो भिडियो दर्शकलाई अलिकति छोटो राखौँ अनि त्यस पछाडि यसको बारेमा अझै धेरै कुराकानी गरौँला।
हजुर, स्योर स्योर स्योर।
कृपया यो क्लिप्स प्ले गरिदिनु होला। अलराइट, हामीले यो सानो भिडियो यहाँहरूमा राख्यौँ। कस्तो लाग्यो यहाँलाई हेर्दाखेरि चाहिँ?
अब आफैलाई देखाइदिनु भयो है। अब टेलिभिजनमा आफ्नो अनुहार देख्दा कसलाई दुःख लाग्छ र, म पनि एउटा आम मान्छे जस्तै हो, त्यसमाथि गीत गाउँदै देखिएको छु।
हजुर
म सम्भवतः जीवनमा म चाहिँ फेरि कस्तो खालको छु भने रिसाएँ भने पनि मान्छे एकदमै पितृ नै बुझाउने गरी रिस उठ्छ होइन, त्यसलाई लगेर भित्रैमा टाँसेर भित्तामा टाँसेर खरानी बनाएर पिच्न मन लाग्छ।
हजुर
खुसी हुँदा पनि म शत्रुको पनि प्रशंसा गरिदिन्छु कि मेरो स्वभाव चाहिँ त्यस्तो छ क्या, मेरो मनमा पाप छैन होइन।
हजुर
र मैले तपाईँलाई यो 22 वर्षको मेरो साङ्गीतिक जीवनमा मैले आजसम्म जति पनि गीतहरूको भिडियो बनाएँ त्यो सबै भिडियोहरूभन्दा ती सबै भिडियोहरूलाई बिर्साउने खालको one of the best video यो जति बिर्सेको बनाएछ है।
हजुर वाउ
यो मेरो व्यक्तिगत अनुभव हो। कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला, मान्छेभित्र जसरी कमजोरी हुन्छ त्यसै गरी हामीले गरेका काममा पनि अब त्यो एङ्गलबाट हेरियो भने भेटिन्छ। तपाईँ यदि खोट नै खोज्नुभयो भने खोट भेटिन्छ होइन।
हजुर
तर मलाई असाध्यै मनपर्ने डिरेक्टर निकेश खड्का र अहिलेको सिनारीमा नेपाली चलचित्र र नेपाली म्युजिक भिडियोहरूसँग सम्बद्ध नेपालका अत्यन्तै एकदमै लोकप्रिय दुईजना युवा नायकहरू आकाश श्रेष्ठ, पल शाह, जसको चाहिँ यति धेरै फ्यान फलोवरहरू हुनुहुन्छ।
हुनुहुन्छ।
अब त्यसमा तपाईँ पनि एउटा फिमेल क्यारेक्टरको रूपमा यसको के भन्छ केन्द्रबिन्दु, ट्रायङ्गल लभ स्टोरीको एउटा सञ्चारकर्मी भएर पनि अब सुन्दर हुनुहुन्छ, भिडियोमा आउनुभयो।
हजुर
तपाईँ हामी सबैजनाको कम्बिनेसनले मैले अब सङ्गीत गरेँ, गाएँ, सुरेशजीले शब्द लेख्नुभयो, यो सम्पूर्ण कुराले चाहिँ मलाई मात्रै होइन, मलाई लाग्छ हामी सबैजनालाई नै एकदमै धेरै उत्साह दिएको छ।
हो
भिडियो रिलिज गरिसकेपछि, गाना आइसकेपछि आनन्दले सुतेको चाहिँ यही गीत आउँदा हो।
यही गीत आउँदा नै होइन। जस्तो यो अडियो नै यति स्ट्रङ छ कि अडियो नै त्यो बेलामा धेरैजनाले मन पराउनु भएको, धेरैजनाले सुन्नु भएको, धेरैजनाको मन मस्तिष्कमा र मुखमा गुन्जिएको एउटा अडियो थियो होइन।
हजुर हजुर
अहिले भिडियो बनेर आइसक्दा चाहिँ उहाँहरूको जस्तो एक किसिमको एक्सपेक्टेसन थियो क्या भिडियोको लागि पनि गरेर, सो कस्तो खालको रेस्पोन्स चाहिँ दिइराख्नु भएको छ उहाँहरूले चाहिँ?
हजुर हजुर। यो भिडियो हेरेर त मैले निकेशलाई म्युजिकल फिल्म नै लेख्दा हुन्छ भन्ने सोचेको, किनभने यो मलाई एकदमै राम्रो लाग्यो भने चलचित्र हेर्ने माहौल लगभग 2 वर्षबाट बन्द छ।
हजुर
एकै प्रकारका भिडियोहरू आउने क्रमहरू एकदमै जारी छ, डान्स बिटको गीतहरू आइरहेछ होइन, सुन्ने प्रकारको अलिकति स्लो बिटको गीतहरू आएको अवस्थाहरू थिएन। र मेरो सोच त अब एउटा गायकको हैसियतले जहिले पनि सुन्ने गीतको जमाना हुनुपर्छ भन्ने मेरो जिकर हो, साङ्गीतिक जिकर हो।
हजुर
तर अब हामीले गीत बनाएर प्रस्तुत गरेर मात्रै भएन, दर्शक श्रोताहरूले मन पराइदिनु पनि पर्ने अवस्था हुन्छ। र कस्तो हुँदो रहेछ भनेदेखि एउटा राम्रो गीत आउँदैछ, राम्रो गीत गर्दैछौँ भनेपछि गीत बिग्रिने हो कि गीत केही पो हुने हो कि मेकिङमा भन्ने एकदमै पिर हुने रहेछ। त्यो कारणले पनि हामीले झट्टै यो गीतलाई बनाइहाल्ने आँट गर्न सकेनौँ।
हो
अनि 2018मा यसको रिरेकर्डिङ गरियो। पहिला तपाईँको माइनर कर्डबाट सुरु भएको गाना थियो, अनि अलिकति टेक्निकली अन्तरा उठ्ने बेलामा मेजर कर्ड आफ्नो क्षमता देखाएको हुन्छ नि, शिव परियार पनि यस्तो हो भन्ने टाइपको, त्यसरी टेक्निकल कम्पोज गरेको थिएँ।
हजुर हजुर
तर अब टेक्निकले होइन कि मान्छेको हृदयलाई चाहिँ मतलब के भन्छ त्यसलाई, हृदयलाई चाहिँ एकदमै खुसी पार्ने खालको मेलोडी खोज्नुपर्छ भनेपछि मैले फेरि रिकम्पोज गरेँ अन्तराको पार्टलाई। दुईवटा सेयर हामीले हटाइदियौँ। हामीले चाहिँ पहिला आधुनिक गीतको फर्मेटमा रेकर्ड गरेको थियौँ। किनभने गजल गजलभन्दा धेरै रिस्क हुने, के गजल, कस्तो गजल, कहाँबाट गजल होइन, त्यो दुनियाँ परिभाषा दिनुपर्ने।
हजुर।
त्यो भएर त्यो दुई दुई शेरको एउटा अन्तरा, दुई दुई शेरको एउटा अन्तरा, जम्मा चारवटा शेरहरू थियो।
हजुर।
त्यसमध्ये दुईवटा शेर हटाइदिएँ मैले, हटाएर रिकम्पोज गरेँ अन्तरा, र अहिले चाहिँ दुई शेरको गजल भयो। अब तपाईँको गीतमा स्थायी भने जस्तो अब यो स्थायीलाई त मतलब भन्छ गजलको होइन। र एकदमै राम्रो भयो, सुरेशजी पनि एकदमै एक्साइटेड हुनुभयो।
हो।
गर्न त गर्ने, अब कोसँग गर्ने, कसरी गर्ने, सोच्दा सोच्दै सोच्दा सोच्दै अब चाहिँ यसरी गर्नुपर्छ है भन्ने एउटा सोच बनाएर हामीले भिडियो गऱ्यौँ। म मेरो चिज राम्रो हुँदा म व्यक्तिगत रूपमा खुसी भएको मात्रै हो।
हजुर।
मैले चाहिँ मेरा आदरणीय दर्शक श्रोताहरूलाई ए अहिले कतै नभएको बनाएछ भन्न खोजेको पनि होइन।
हो, तर आफ्नो चिज राम्रो लागेको कुरालाई त व्यक्त गर्न पाइयो नि।
निकेशले चाहिँ निकेशले फेरि एउटा राम्रो काम के गरिदिनु भएको छ भने डिरेक्टर जो हुनुहुन्छ उहाँले चाहिँ फिल्मी शैलीमा त्यो गजलको स्केलको नोटहरूलाई, गजलको त्यो कम्पोजिसनको भावलाई नै लिएर ब्याकग्राउन्ड म्युजिकहरू राम्रो म्युजिसियनको माध्यमबाट बनाएर त्यसलाई चाहिँ यस्तो राम्रो बनाउनु भएको छ। मैले सम्भवतः यो कृपा अनप्लगको सङ्गी गीतहरू त धेरै छन् राम्रो, अब प्रशंसा गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर पछिल्लो चरणमा शिव परियारले राम्रो गीत गाएन, यो बिग्रियो, खालि त्यो इभेन्टको टाइप, इभेन्टमा जाने टाइपको गीत मात्रै गायो, आफ्नो जनरमा आएन, तैँले राम्रो गीत गाइनस् भनेर कति गाली गर्नुहुन्छ नि होइन।
हजुर। अलिक कमर्सियल भयो।
उहाँहरूलाई चाहिँ मैले जति बिर्स्यो फेरि गरेको छु है, एकचोटि हेरिदिनुहोस् भन्छ।
अलिकति तपाईँको आवाजबाट सुनौ अहिले।
स्योर। मम प ध ध मम प ध ध प म प सा नि प म प ग म रे सा रे नि सा ध नि रे सा। जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्स्यो।
वाओ, कस्तो मिठो गाउनुभयो। भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँले नेपाली वेबसाइटको युट्युब च्यानलमा गएर दर्शकले हेर्न सक्नुहुन्छ।
हजुर, यसो भनौँ न, सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू जसले नेपाली सङ्गीतमा राम्रो गीत, सेन्टिमेन्टल गीत मन पराउनुहुन्छ र राम्रो भिडियोसहित हेर्न चाहनुहुन्छ, तपाईँहरूलाई फुर्सद भयो भने कृपया जति बिर्स्यो बाई शिव परियार भनेर तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर।
यदि साँच्चै भित्र हृदयमा मन पर्यो भने तपाईँहरूको फेसबुकमा सेयर पनि गरिदिनुहोस् होइन, अलिकति प्रमोसन टाइपको।
गरौँ गरौँ, चान्स पाएको बेला। ठिक छ, यति बेला म सानो विश्राम लिन्छु चिया गफमा, तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो ब्रेक पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। शिवजी, यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद छ।
जस्तो तपाईँलाई तपाईँको सुरुवातको समयमा अलिकति तपाईँले पनि भन्नुभयो, तपाईँलाई थाहा भए अनुसार र तपाईँको दर्शकहरूलाई चाहिँ तपाईँलाई कसरी चिन्नुहुन्छ भने तपाईँ गजल गाउनुहुन्छ, क्लासिकल गीतहरू गाउनुहुन्छ भनेर त्यो एक किसिमको इमेज थियो तपाईँको होइन, र अहिले पनि त्यो छ, तपाईँले राम्रो गाउनुहुन्छ भनेर।
हजुर हजुर
तर पछिल्लो समयमा तपाईँले अन्य खालका गीत सङ्गीतहरू पनि गाइराख्नु भएको छ।
हजुर,
सो के फरक पाइराख्नु भएको छ र उहाँहरूले शिव परियार भन्ने बित्तिकै त्यो एक्सपेक्ट गर्नुहुन्थ्यो र अहिले अलिकति फरक गाउँदाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कतिको कम्फर्ट फिल गरिराख्नु भएको छ?
यस्तो हुने रहेछ क्या। अब म मेरो मात्रै आनन्द र मेरो मात्रै रुचिको लागि अथवा आत्मा आनन्दको लागि मात्रै म सङ्गीतमा आउँथेँ भनेदेखि चाहिँ म आत्मा आनन्दको मात्रै गानाहरू गाउँथेँ होला होइन, मलाई जे आनन्द लाग्छ त्यो मात्रै गाएर बस्थेँ होला। तर म भित्र चाहिँ कस्तो खालको एउटा ह्युमन बिइङ, एउटा क्यारेक्टर, एउटा मानव रहेछ भने म आफू एक्लै मात्रै खुसी हुने होइन कि म आफू वरिपरिको माहौललाई पनि खुसी बनाएर म खुसी हुनुपर्छ भन्ने सोच राख्ने मान्छे रहेछु क्या मैले अहिले आफूले आफूलाई चिन्दाखेरि। अनि स्वाभाविक रूपमा मैले अरूलाई खुसी बनाउन कुनै चिजहरू पस्किँदाखेरि, कुनै क्रिएसन पस्किँदाखेरि उहाँहरू खुसी भइदिनु भएन, उहाँहरू दुखी भइदिनु भएन भने मैले जति नै घनीभूत रूपमा, गहन रूपमा एउटा त्यो महासागर, सङ्गीतको महासागरभित्र डुबेर बनाएका चिजहरू भए पनि ए यो चाहिँ व्यर्थै बनाइएछ भन्ने टाइपको मलाई महसुस भएको अवस्था छ।
हजुर।
तर सामान्य से सामान्य अवस्थाको कामहरू गर्दाखेरि पनि आफ्नो वरपरको माहौलमा सबैजना वाह कस्तो राम्रो, हामीलाई कति खुसी लाग्यो भन्दाखेरि चाहिँ ओहो मैले राम्रो चिज बनाएछु भनेर म पनि खुसी हुँदो रहेछु क्या त्यो माहौल सँगसँगै।
हो।
भनेको म चाहिँ मेरो अस्तित्वलाई स्वीकार गरिदिने, मलाई चेयरअप गरिदिने, मेरो राम्रो भएन है, राम्रो भयो है भनेर त्यो चिजलाई, त्यो क्रिएसनलाई एप्रिसिएट गरिदिने भनेको त आदरणीय दर्शक श्रोताहरू नै हो। र उहाँहरूसँगै खुसी हुने र रमाउने खालको मेरो स्वभाव र मेरो शैली भएको कारणले गर्दाखेरि पनि म असाध्यै अब खतरनाक भनेको गीतहरूको जिकर गरेर यो गीत त यस्तो थियो, उसले सुनेन, ए सुन्नै आउँदैन भन्ने टाइपको सोच राख्ने होइन कि राम्रो उहाँहरूले एप्रिसिएट गर्ने खालको गानाहरू, कामहरू गर्दा चाहिँ म उहाँहरू खुसी हुँदाखेरि चाहिँ असाध्यै खुसी हुन्छु।
हजुर। हजुर। अलिकति मैले चिया पनि थपिदिएकी छु तपाईँलाई, थप्न पनि पाउँछ हामी कहाँ।
Thank you. यो चिया एकदमै मिठो छ है, एकदमै धन्यवाद छ यो मिठो चियाको लागि पनि।
ए हजुर हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो? हजुर।
अनि उहाँहरूले एप्रिसिएट गर्नु भएन, उहाँहरूले मन पराउनु भएन भने ए उहाँ अब राम्रो बनाइए, राम्रो बनाउन सकिएन छ, let's try भनेर फेरि अर्को ट्राई गर्ने खालको कुरा रहेछ।
पनि भइराखेको छ।
अनि त्यो भएर म चाहिँ त हुन्छ नि ए यस्तो गीत थियो, म यहाँ चाहिँ एकदम आनन्द महसुस गर्छु, यो मात्रै हो भन्ने होइन कि जति बेला मैले प्रस्तुत गरेको साङ्गीतिक प्रस्तुति, गीत सङ्गीतबाट मेरा आदरणीय दर्शक श्रोताहरू एकदम लाभान्वित भएको, खुसी भएको, उहाँहरूको हृदय प्रफुल्लित भएको मलाई प्रत्यक्ष महसुस हुन्छ। चाहे गीत सुनेर होस्, चाहे इभेन्टमा पर्फर्म गर्दा होस्, त्यो बेला जस्तो आनन्द चाहिँ मलाई अरू कुनै पनि बेला लाग्दैन।
हो, काहीँ पनि हुँदैन। ठिक छ, अर्को क्लिप्स तयार पारेका छौँ, कृपया यो क्लिप्स प्ले गरिदिनु होला।
स्योर स्योर
हजुर, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, तपाईँको अत्यन्तै बहुचर्चित भएको गीत हो।
साथीले।
मलाई लाग्छ कमै दर्शकहरू हुनुहुन्छ होला जसले यो गीत सुन्नुभएको छैन, होइन?
हजुर हजुर
धेरैको मन मस्तिष्कमा बस्न सफल भएको गीत हामीले दर्शकहरूमाझ प्रस्तुत गऱ्यौँ।
हजुर।
अब यो गीतको बारेमा मलाई धेरै कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने यहाँले यति ठाउँमा कुरा गरिसक्नुभयो, यति ठाउँमा पर्फर्म गरिसक्नुभयो कि
यो गीतको बारेमा चाहिँ कुरा भन्दा धेरै ठाउँमा पर्फर्म चाहिँ गरियो।
गरिसक्नुभयो, होइन? त्यो भएर पनि। र अर्को कुरा जस्तो अहिलेको अलिकति सर्टकटमा भनिदिनु होला, कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अहिलेको अवस्था म्युजिकको, नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ, कुन अवस्थामा छ नेपाली गीत सङ्गीत, अथवा कलाकारहरू कुन अवस्थामा हुनुहुन्छ अहिले चाहिँ?
जसरी हिमालबाट बगेको स्वच्छन्द पानी तराई झर्दै महासागरमा मिसिने क्रम हुन्छ, त्यतिभित्र नदीले राम्रो फाँट पनि भेट्छ, सफा फाँट पनि भेट्छ, फोहोर गन्ध मिसिएको ठाउँबाट पनि नदी त्यसमा मिसिँदै आफू नै दूषित हुँदै बढ्नुपर्छ। त्यसै गरी मान्छेको जीवनको यात्रा पनि त्यही प्रकारको हो र यो विकास क्रम पनि त्यही प्रकारको हो।
हजुर।
त्यो भएर अहिलेको साङ्गीतिक क्रम, पहिलाको साङ्गीतिक क्रम, पहिलाको साङ्गीतिक यात्रा क्रम र समयलाई म त्यसै गरी हेर्छु र एक दिन कञ्चन त हुनैपर्छ महासागरमा पुग्दाखेरि। अब अहिलेको समयलाई यस्तो उस्तो भन्ने भन्दा पनि यो तपाईँ आफै अनुमान गर्नुहोस्, अहिले हामी कस्तो त्यो नदीले चाहिँ कस्तो खालको माटो र त्यो वायुमण्डललाई चाहिँ फेस गरिराखेको छ होला, सङ्गीत पनि त्यही प्रकारको होला।
हो।
अब तपाईँले एकदमै शुद्ध कञ्चन महसुस गर्नुभएको छ भने त्यो कञ्चनै होला, फोहोर छ भने फोहोरै होला होइन।
हजुर।
तर म व्यक्तिगत रूपमा चाहिँ अहिले यस्तो छ उस्तो छ भन्दाखेरि मेरो व्यक्तिगत थम्याइ गलत पनि हुनसक्छ।
जस्तो तपाईँका गीतहरू, जस्तो पहिला गाएका गीतहरू अहिले सुन्दाखेरि पनि एकदम राम्रो लाग्छ, सदाबहार लाग्छ, लोकप्रिय लाग्छ, होइन?
धन्यवाद। हजुर
तर पछिल्लो समयमा केही गीतहरू आएको देख्दाखेरि जस्तो तपाईँले चाहिँ यो भन्न पनि एक किसिमले डिजर्भ पनि गर्नुहुन्छ होला यो विषयमा बोल्नको लागि, जस्तो पछिल्लो समयमा आएका गीतहरू केही समय एकदम चर्चा बटुलेको जस्तो, एकदमै धेरै त्यो गीतको भ्युज पनि बढेको जस्तो, यत्रतत्र त्यो गीतले एक किसिमको चर्चा पाएको देखिन्छ।
हजुर हजुर
तर केही समयपछि त्यो गीत पनि थियो र भन्ने अर्थात् त्यो गीतको आयु निकै छोटो देखिन्छ कि पछि दर्शकहरूले अथवा श्रोताहरूले त्यति याद नगरेको अवस्था पनि देख्न सकिन्छ। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर। गीतहरू भनेको एउटा उचाइमा पुग्ने कडी हो क्या। उचाइमा पुग्ने कडीमा काहीँ भर्याङ हुन्छ, काहीँ लिफ्ट हुन्छ। अनि लामो समयसम्म याद गरिने गीतहरू भनेको चाहिँ लामो त्यो नाइल नदी जस्तै लामो लम्बाइको हाइवेहरू जस्तै हो त्यो यात्रा गरिरहने।
हजुर।
गीतहरू कहिलेकाहीँ एउटा सानो भर्याङ जस्तो भएर नै आइदिन्छ, गीतहरू कहिलेकाहीँ सानो ढोका जस्तो मात्रै भएर पनि आइदिन्छ, किन एक्सेस त पाउनु पऱ्यो नि त। जस्तो सपोज अब हामी यहाँबाट प्रोग्राम सकिएपछि हामी एउटा यात्रा एउटा गन्तव्यको लागि यात्रा गर्नको लागि एकैचोटि गाडीमा हाम फालेर त जान सक्दैनौँ नि त।
हजुर।
हामी गाडीसम्म जानको लागि यो घरमा अवस्थित जुन भर्याङ छ नि, गीत कहिलेकाहीँ त्यति समयको लागि पनि आइदिन सक्छ क्या, होइन, भर्याङ, अनि हामी निश्चित गन्तव्यतर्फ जान सक्छौँ। त्यस्तै सङ्गीत यात्रालाई अगाडि बढाउने क्रममा चाहिँ सधैँभरि सदाबहार गीतहरू मात्रै गाउन सकिन्छ भन्ने होइन। कहिलेकाहीँ 2 महिनाको मात्रै समयलाई पनि त्यो खाली ठाउँ भर्ने र त्यो कलाकारलाई सम्झाइरहने खालको गीतहरू पनि आउँछन्। अब कुनै गीतको आयु लामो हुन्छ, कुनै गीतको आयु छोटो हुन्छ। गीत भनेको मान्छेको मन, मुटु, मस्तिष्क र रससँग सम्बन्धित भएको भएर मान्छे जुन कुरामा ज्यादा इन्गेज हुन्छ, जुन कुरा मान्छेको हृदयमा ज्यादा बसिरहेको हुन्छ, त्यस्ता खालका गीत सङ्गीत र शब्दहरू चाहिँ धेरै समयसम्म रहिरहन्छ। र अलिकति कमजोर, अब नामै त गीत, गायन र सङ्गीत गरेर गीत गाउने हो कि शब्द गाउने हो।
हजुर।
शब्द भनेको गीतको चाहिँ गीतको मेरुदण्ड भनेकै शब्द हो।
हजुर।
त्यो भएर गीत राम्रो भयो भनेदेखि चाहिँ लामो समय पनि जान सकिन्छ।
जस्तो तपाईँहरूको पालामा हेर्दाखेरि अथवा तपाईँको भन्दा अघिल्लो पुस्ताहरूको पाला हेर्दाखेरि चाहिँ लामो समयदेखिसम्म तपाईँहरूले सङ्घर्ष गर्नुहुन्थ्यो, रियाज गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, क्लासहरू लिनुहुन्थ्यो अथवा सङ्गीतलाई अध्ययन गरेको देखिन्थ्यो।
हजुर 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 हजुर
अहिलेको अवस्था हेर्ने हो भने अध्ययनको लागि प्लेटफर्म पहिला तपाईँहरूको तुलनामा भन्दा यत्रतत्र सर्वत्र देख्न सकिन्छ, माध्यमहरू पनि सहजै तपाईँले लिन सक्नुहुन्छ।
हजुर हजुर
तर पछिल्लो समयमा चाहिँ जस्तो त्यो खालको अध्ययन गर्नेहरूको सङ्ख्या हेर्दा, जस्तो नयाँ पुस्ताहरूको हेर्दा, जसको गीतहरू एकदम धेरै चर्चामा छन् तर उहाँहरूलाई सङ्गीतको ज्ञान निकै कम भएको पनि कतिलाई देख्न सकिन्छ। सबैलाई यसले प्रतिनिधित्व नगर्ला, फेरि गलत अर्थ पनि नलागोस्, तर कोही छोटो समयमा भाइरल भयो भने ब्याक टु ब्याक गीत गाउनतिर लाग्नुहुन्छ।
हजुर
त्यो रियाज क्लास भन्ने कुराहरू त यो कुन चराको नाम हो भने जस्तो सुनिन्छ होइन?
हजुर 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 हजुर।
तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, जसले जति क्षमता बनाउनु भएको छ त्यति नै क्षमताको काम गर्ने हो होइन।
हजुर।
अब उहाँहरूले आफ्नो क्षमताभन्दा ज्यादा काम गर्न खोज्नुभयो भने सायद सङ्गीतको अध्ययनको पनि आवश्यकता पर्ला, साधनाको पनि आवश्यकता पर्ला। उहाँहरूभित्रै भएको क्षमता अनुसारको कामहरू गरिराख्नु भएको भएर हामीले उहाँहरूलाई त्यस्तो आरोप लगाइहाल्न मिल्दैन।
मिल्दैन।
अनि फेरि मान्छे पनि मान्छे के हो भने बिस्तारै काम गर्दै गएपछि आफूभित्रको कमजोरी महसुस हुँदै गर्छ, बिस्तारै सिक्ने क्रम हुन्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, म्युजिक साधना गर्नुपर्छ भन्ने
तर एउटा चिन्तनको विषय त होला नि त, यही अनुसारले जस्तो यो भाइरलको पछाडि मात्रै लाग्यो, सङ्गीतको ज्ञान लिएन भने भविष्यमा सङ्गीत क्षेत्र कहाँ पुग्ला अथवा यो हाम्रो नेपाली समाजको सङ्गीत कुन अवस्थामा पुग्ला भन्ने एक किसिमको चिन्तन हुनुपर्छ कि पर्दैन?
होइन। अब यस्तो हुन्छ क्या, पहिला कस्तो थियो भने होइन, यसरी बुझ्नु न, पहिला अभिभावकले आफ्नो बच्चा सङ्गीतमा लाग्दाखेरि ए यो गाइने हुने भइस्, बिग्रिने भइस्, यो त नचनिया गवनिया यो क्षेत्रतिर गर्नु हुँदैन, पढ्नुपर्छ भनेर हात पक्रेर घरभित्र लाने अवस्था थियो भने आज अभिभावक हात पक्रेर आफ्नो बच्चालाई सङ्गीतमा लाग्नुपर्छ, मेरो बच्चाले यस्तो गर्यो भनेर एउटा फक्र गर्ने, एउटा गर्व गर्ने समय आएको छ भन्ने चाहिँ समय त उल्टो छ नि त।
हो। हजुर।
अनि यो के हो भने अब हामीले विकृतिको कुराहरूलाई मात्रै ज्यादा फोकस गरेर हेऱ्यौँ भने हामीले विकृति देख्छौँ, यो भित्रको राम्रो चिजलाई हेरौँ न होइन।
हो।
अब हामी त काम गर्दैछौँ, अब बिस्तारै हाम्रा भाइ बहिनीहरूले पुस्ताले हाम्रो काम हेर्दै गरेर अथवा दिग्गजहरू जो नेपाली सङ्गीतका आदरणीय दिग्गजहरू हुनुहुन्छ उहाँहरूको चिजहरू अध्ययन गरेर काम गर्नुहुन्छ भन्ने आशा राख्दछु।
हजुर। हजुर।
अब एउटा 16 वर्षको ठिटोबाट 40 वर्षको मान्छे जस्तो परिपक्व सोच, दिमाग र परिपक्वता खोज्यौँ भने हुँदैन।
हजुर।
उनीहरूको लाइफ जिरहेको हो क्या सङ्गीतको माध्यमबाट।
त्यो समयक्रम अनुसार उहाँहरू पनि म्याच्युरिटी आउँछ
मलाई त्यस्तै लाग्छ। जसरी हामी पहिला टिनेजर्समा एउटा थियौँ, आज फेरि अर्कै भयौँ, त्यो उहाँहरू पनि हुन त्यो सङ्गीतमा लाग्ने हो भने त बाध्य भएर हुनुपर्छ, त्यो चेन्ज परिवर्तन हुनैपर्छ।
पर्छ होइन? ठिक छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अन्तिममा एउटा छोटो मिठो गीत सुनेर दर्शकहरू माझबाट बिदा लियोला।
आँसुले नै आँखा धोए तिम्रो याद पखाल्नलाई, आँसुले नै आँखा धोए तिम्रो याद पखाल्नलाई, फेरि आँखा तिमीलाई नै पाउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला।
Thank you so much, यति मिठो गीत गाएर हामीलाई सुनाइदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई विशेष धन्यवाद।
स्पेसली तपाईँ पनि यो जति बिर्स्यो गीतको एउटा महत्त्वपूर्ण भूमिकामा रहनुभएको कारणले व्यक्तिगत रूपमा तपाईँलाई पनि एकदमै कङ्ग्रेचुलेसन।
Thank you.
अनि यो जति बिर्स्यो गीत मेरो जीवनको पहिलो रेकर्डेड गीत हो, सुरेशजीको पनि जीवनको पहिलो रेकर्डेड गीत हो।
पहिलो गीत हो।
सम्पूर्ण श्रोताहरूमा आज पस्केका छौँ र आज हामी सम्भवतः यही गीतकै पेरिफेरीलाई रहेर यो करेन्ट इस्यु भएको भएर हामी कुरा गऱ्यौँ।
हजुर।
मेरा सम्पूर्ण आदरणीय श्रोताहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूकै मायाले म आज शिव परियार भएर काम गर्न पाइरहेको छु। सधैँभरि नेपाली सङ्गीतलाई, शिव परियारलाई, मेरा अरू सबै गायक साथीहरूलाई, कलाकार साथीहरूलाई प्रोत्साहन हौसला दिनुहोला। हामी सबै मिलेर नेपाली सङ्गीतलाई समृद्ध बनाऊँ। तपाईँलाई यो चिया गफको लागि एकदमै धन्यवाद छ। नमस्ते, thank you.
Thank you so much, thank you. हामीसँग आज लोकप्रिय गायक शिव परियार हुनुहुन्थ्यो। उहाँसँगको चिया गफ यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।